चीनका पूर्व प्रधानमन्त्री चाउ अन लाईको जीवनमा आधारित रहेको माई अंकल चाउ अन लाईको नेपाली संस्करण आज विमोचन भएको छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवको अवसरमा चाउ अर्लिउद्वारा लिखित माई अंकल चाउ अन लाईको नेपाली संस्करण आज काठमाडौँस्थित बेल्ट एन्ड रोड पुस्तकालयमा औपचारिक रूपमा विमोचन गरिएको हो। विमोचन गरिएको पुस्तकले चीन नेपाल मित्रताको सन्देश र चाउ अन लाईको जीवनको विविध पक्षहरूलाई उहाँका भतिज लेखक चाउ अर्लिउको नजर प्रस्तुत गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री चाउ अन लाईकी नातिनी चाउ रोङ, नेपाल स्थित चिनिया दूतावासका उपप्रमुख वाङ सिंह, चाइना स्टडी सेन्टरका महासचिव डाक्टर उपेन्द्र गौतम, पुस्तकका सम्पादक तथा प्रकाशक किरण गौतमसँगै विभिन्न कूटनीतिज्ञ, इतिहासविद, अनुवादक र पाठकहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै मुख्य वक्ता नेपालस्थित चिनिया दूतावासका उपप्रमुख वाङ सिंहले प्रधानमन्त्री अनलाईले नेपालको दुईपल्ट भ्रमण गरेको स्मरण गर्दै उहाँले नेपाल चीनको सम्बन्धलाई ऐतिहासिक उद्गमबाट आधुनिक सहकार्यमा रूपान्तरित गराउनु भएको बताउनुभयो। उहाँले नेपाल चीनबीचको सीमा विवाद र सगरमाथाको स्वामित्वको विषयमा अनलाई खेल्नु भएको भूमिका प्रशंसा गर्नुभयो।
He visited Nepal twice, pushing the relationship between our two countries from historical origin to modern cooperation. Premier Zhou Enlai presided over the resolution of the China-Nepal border issue, setting an international example for solving border issues among neighboring countries. During the China-Nepal border negotiations, Premier Zhou Enlai resolved the dispute with wisdom and amity. Faced with the difficult issue of the ownership of Mount Chomolungma, Mount Sagarmatha in Nepal, he proposed Mount Qomolangma is a common spiritual symbol of our two peoples, and we should each make concessions.
China अध्ययन केन्द्रका महासचिव डाक्टर उपेन्द्र गौतमले चाउ अन लाईको कूटनीतिक योगदानलाई हिमालय क्षेत्रको भू राजनीतिक सन्दर्भमा जोड्दै विश्लेषण गर्नुभयो। उहाँले चिनिया प्रधानमन्त्री अनलाईले नेपाल चीन मित्रतालाई व्यक्त गर्न विशाल हिमाल र नदीहरूलाई निरन्तर रूपमा प्रयोग गर्नुभएको पनि बताउनुभयो।
Consistently used the great mountains and river symbols to express the eternally strong bond of kinship and a sense of unshakable friendship, friendliness between Nepal and China in any circumstances. Unlike the mere opportunity-seeking diplomacy, Premier Chou took the mountains and rivers as a great resource of material strength as well as indomitable spirit, spiritual spirit for both the Chinese and Nepali nations.
सम्पादक तथा प्रकाशक किरण गौतमले 2 वर्षअघि चाउको पुण्यतिथिमा आफूले नेपाल पोस्टको 1976 जनवरी 11 को अङ्कलाई वीच्याटमा सेयर गरेपछि इलिन प्रेसकी मिस याङसँग सम्पर्क भएपछि अनुवाद सहकार्यको सुरुवात भएको स्मरण गर्दै आफ्नो दिवंगत पिताले अनलाई बारेमा सुनाउनु भएको प्रसङ्ग सुनाउनु भएको थियो।
One story that passed down by my father. In 1957, when Premier Zhou Enlai visited Nepal, he did something remarkable. He visited sacred Pashupatinath temple. At the time, strict rules barred foreigners and non-Hindus from entering. Yet Zhou Enlai was allowed inside. Perhaps due to his Buddhist background, or maybe a special diplomatic exception. That exact reason remains a mystery. My father was a young boy then, would often recount this story to me. He said, Zhou Enlai donated 500 Indian rupee at the temple donation box. Years later, I asked veteran journalists from that era and they confirmed this story.
कार्यक्रममा सहभागी रहनुभएकी प्रधानमन्त्री अनलाईकी नातिनी चाउ रोङले आफ्नो हजुरबाको परिवार उहाँको जीवनीको विषयमा बोल्दै आफ्नो परिवारको नेपालप्रतिको सम्बन्धबारे आत्मीय अनुभूति सुनाउनु भएको थियो। यस्तै अनुवादक अजय शर्माले पुस्तक अनुवादमा लागेको भावनात्मक र बौद्धिक यात्राको अनुभव सुनाउनु भएको थियो। संवाद र सांस्कृतिक सम्बन्धका आधारमा स्थापना गरिएको बेल्ट एन्ड रोड पुस्तकालयमा आयोजना गरिएको यो कार्यक्रम चाउ अन लाईको दूरदर्शी नेतृत्वप्रतिको श्रद्धा मात्र नभएर नेपाल चीन जनस्तरीय सम्बन्धप्रति पनि दृढ पुनः प्रतिबद्धता रहेको थियो। कार्यक्रम करेन्ट पब्लिकेसन र चीनको इलिन प्रेसको संयुक्त आयोजनामा सम्पन्न भएको थियो।